मैले के भन्छु भने मेन कुरो चाहिँ रेकर्ड किपिङ चाहियो। अहिले हाम्रो किसानमा समस्या भनेकै रेकर्ड किपिङमा छ।
रेकर्ड। हजुर
रेकर्ड किपिङ भयो भने त कुन दिनमा कसरी कुन भैँसीले गर्दा घाटा भयो भन्ने कुरो थाहा हुन्थ्यो।
हजुर।
भैँसी पालेर घाटा चाहिँ छैन, वार्षिकमा हेर्नु पऱ्यो। मासिकमा हेर्ने हो भने त अब हरियो घाँस नभएको सिजन त पुरै लसमै जान्छ।
कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ। युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ सबैजनालाई तपाईँहरूको हाम्रो सबैको किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको के छ त अवस्था भनेर त्यो अवस्था बुझ्ने क्रममा आज हामी गण्डकी प्रदेशको कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 15 गलेश्वर स्थित गलेश्वर एग्रो फार्ममा आइपुगेका छौँ। आउनुहोस् यस फार्मका सञ्चालकज्यूलाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। दाजुलाई नमस्कार अनि स्वागत छ दाजु।
हस्, नमस्कार हजुरलाई।
आराम हुन्छ दाजु?
ठिक छ।
दाजुको परिचय र फार्मको परिचयबाट सुरु गरौँ न।
गलेश्वर एग्रो फार्म पोखरा 15, म अमृत भण्डारी, यसै गलेश्वर एग्रो फार्मको सञ्चालक।
फार्मको नाम। हजुर हजुर
म यहीँको बासिन्दा, पूर्वदेखि नै यहीँ यस्तै पेसा गर्दै आइराखेको बाबुबाजेको पेसा।
हजुर हजुर। कति भयो दाजु यो गलेश्वर एग्रो फार्म सञ्चालनमा गर्नुभएको चाहिँ?
2076 सालदेखि त यो फार्म हामीले स्थापना गऱ्यौँ।
हजुर।
त्यसपछि अहिले 4 वर्ष पुरा भएर पाँचौँ वर्षमा दौडिरहेको छ।
कतिवटाबाट सुरु गर्नुभएको थियो र हाल कतिवटासम्म पुर्याउनु भयो?
सुरुमा त हाम्रो 5वटा भैँसी हालेर हामीले फार्म सुरु गऱ्यौँ 2076 सालमा।
हजुर
त्यसपछि रेगुलर यिनै बजारको माग अनुसारको भैँसीहरू थप्दै गएका छौँ।
हजुर हजुर
अहिले चाहिँ हाम्रो 67वटा ठुला माउ भैँसी, गाई 7वटा, पाडापाडी बाछा बाछी सबै कुल गर्दाखेरि दुईवटा राँगासहित गर्दा 130वटा पशु चाहिँ हाम्रो गोठमा छन्।
हजुर हजुर हजुर।
हाम्रो लक्ष्य भनेको चाहिँ 100वटा माउ भैँसी नै यसै गोठमा पाल्ने भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
लक्ष्य चाहिँ 100वटा माउ भैँसी पुर्याउने।
भैँसी नै पाल्ने।
हजुर।
हजुर,
यो भैँसीहरू चाहिँ सबै इन्डियाबाट हो कि नेपालबाटै हो कि कसरी जम्मा गर्दै जानुभयो?
भैँसीहरू चाहिँ प्राय कोही यतै यतै पनि खरिद गरेछ भने धेरै जस्तो त तराईतिरको बोर्डर लाइनबाट नै हो हामीले खरिद गर्ने, सम्भवतः इन्डियाबाटै आउँछन्।
हजुर हजुर। अनि यो राँगाहरू चाहिँ?
राँगा पनि अब यो अहिले हामीले हाम्रै आफ्नै प्रडक्ट पनि चलाएको छौँ यो राँगो।
हजुर
अरू भनेको त इन्डियाबाट नै आयात हुन्छ।
हजुर। अहिले यहाँ फार्ममा भए मध्येमा सबैभन्दा धेरै भैँसीले दुध दिने कति लिटरसम्म दिएको छ?
हाम्रो अहिले एभरेजमा हेर्ने हो भने त 10-12 नै हो, तर सबैभन्दा धेरै दिनले चाहिँ हाम्रो 20-21 लिटरसम्म दुध दिएको रेकर्ड छ दैनिक।
एभरेज चाहिँ 10-12 छ। हजुर हजुर।
थोरै भनेको चाहिँ 8-10 लिटर त्यही हो,
लोकल चाहिँ 8-10मा।
8-10 8 लिटर मेनली थोरैमा, धेरैमा चाहिँ 20 लिटरसम्मको रेकर्ड छ हामीसँग।
हजुर हजुर हजुर। यो पिरियडमा चाहिँ अब्स्ट्याकलहरू के के आयो त नि दाजु भैँसी पाल्दाखेरि?
अब्स्ट्याकल त अब भैँसी सुरु गर्ने बित्तिकै लकडाउनदेखि त लिएर हरेक कुरा आयो। यो अहिले पनि आर्थिक मन्दीका कारणहरू छन् यी समस्या, जनशक्तिको पनि गाह्रै छ यो पेसा लाइभ एनिमल पाल्नलाई, महँगी यस्तै बढेको छ।
हजुर हजुर हजुर
अब्स्ट्याकलहरू त धेरै छन् यो पेसामा, तैपनि त्यसलाई त्योसँग जुझ्दै जुझ्दै हामीले निरन्तरता दिइराखेका छौँ अहिलेसम्म।
हजुर हजुर हजुर। जस्तै यिनीहरूलाई खानालाई पराल घाँस कसरी व्यवस्थापन गरिरहेको?
अहिले घाँसको लागि हामीसँग यहाँ लगभग 35 रोपनी जग्गा भाडामा लिएर घाँस खेती गरेछौँ।
हजुर
हामीसँग सुपर नेपियर छ, अहिले टियोसन्टी छ।
हजुर
त्यसपछि हिउँदमा चाहिँ हामीले जय बर्सिम छर्छौँ।
हजुर।
पराल चाहिँ तराईतिरबाट नै खरिद गर्छौँ, त्यही मिसाएर पराल र घाँस मिसाएर यिनीहरूलाई खुवाइराखेका छौँ।
तराईबाटै ल्याउनु। हजुर। यस उत्पादन राम्रै दिइरहेको छ दाजु।
ठिकै छ, अहिलेसम्मलाई सन्तोषजनक छौँ हामी।
हजुर। अनि हजुरको यो तपाईँले चाहिँ केमा क्वालिटीमा फोकस गरेर हो? हामीले त लाइनै देख्यौँ दाजु बाहिर दुध लिनेको, हजुरहरूलाई दुध पुर्याउने घर घरै पुर्याउने समस्या पनि रहन्छ, एउटा प्लस पोइन्ट।
हजुर हजुर।
सँगसँगै चाहिँ लाइन हुनुको कारण चाहिँ अलिकति खुलाइदिनु न दाजु।
अब यस्तो पोखरामा दुध, भैँसीको दुध त राम्रो बिक्री हुने ठाउँै हो।
हजुर
हामीसँग फेरि यहाँ एनएलबियु पनि छ, नेपाल लाइभ स्टक ब्रिडिङ सेन्टर यहीँ नजिक भएको हो, त्यहाँबाट उत्पादन भएको दुध पनि त्यहाँ पनि त्यस्तै खालके राम्रो क्वालिटीको दुध दिने, त्यहाँ पनि लाइन हुने भयो र त्यसैले हाम्रो पनि यहाँ त्यो अनुसारको क्वालिटी मेन्टेन गरेर दिँदाखेरि चाहिँ हाम्रो पनि लाइन बसेरै सास्ती नबेहोरिकन लाइन बसेर मान्छेले दुध लैरहेका छन्।
हजुर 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 हजुर।
क्वालिटी नै हो सर।
है, हामी दिउँसै आउँदा पनि बिहानै पख आउँदा पनि बेलुकाको लागि होला सायद त्यहाँ ढुङ्गा राखिसक्नु भएको थियो कि
हजुर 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 हजुर। हामीसँग अहिले हाम्रो कुल उत्पादन 350 लिटरभन्दा माथि छ दैनिक।
दैनिक। हजुर।
त्यो हुँदा नै हामीलाई दुध पुऱ्याउन हमे हमे भएको छ यतिखेर।
हजुर।
यो क्वालिटीले नै होला सर। अब किनभने अहिले हामीले घर घर पुऱ्याउने गरेको छैनौँ,
हजुर।
ग्राहक सन्तुष्ट भएर नै होला यो।
हुनसक्छ। जस्तै हामी कतिवटा फार्ममा जाँदा चाहिँ कस्तो समस्या भेटिया भन्दा चाहिँ होइन, किसानहरूको जस्तै हामीले उत्पादन गरेका छौँ होइन, त्यसको बजार पाइरहेछौँ भन्ने धेरै गुनासाहरू सुनिएको थियो क्या दाजु होइन।
हजुर हजुर हजुर।
त्यसको त ठ्याक्कै उल्टो भेटियो नि त यहाँ। हजुरले अब क्वालिटी नै दिनुभएको भएर होला, हजुरले उत्पादन गर्नुभएछ, अझै 100 लिटर थप्नुभयो भने नि हजुरलाई चाहिँ बजारको लागि चाहिँ समस्या छैन जस्तो लाग्यो।
प्रब्लम छैन। एउटा यस्तो पनि भयो, यो बढ्दो बजारले पनि होला, दिनदिनै बढिरहेका छन् मान्छे, त्यसको लागि अब दुध आवश्यक भएर नि हो।
हजुर।
एउटा कुरा, एउटा मान्छेले अब दुध भनेको त सबै तत्त्व पुरा गर्ने चिज भयो।
हजुर।
अनि मेन त क्वालिटी नै, हामीले क्वालिटी जे दिएका छौँ हामीले यहाँबाट त्यही दिन्छौँ। हामीले त्यहाँ तल मिसावट यताउता केही पनि गर्दैनौँ, जे दिएको छ त्यही दिने भएर नै मान्छे लाइन लाउने होला।
हजुर।
हाम्रो बिहान बेलुका नै लाइन हुन्छ
यो लाइन लाग्न थालेको चाहिँ कति समय भयो दाजु? यो सुरुदेखि त पक्कै थियो
भयो सुरुबाटै लगभग लगभग यही लाइनै हो हाम्रो।
है, सुरुदेखि नै क्वालिटी दिनुभयो।
हजुर सुरुदेखि नै यही बेसमा गइरहेको छ हाम्रो। चेन्ज भने चाहिँ कहिले पनि हुँदैन, उही घाँसले परालले चेन्ज गरे त गऱ्यो, नत्र हामीले म्यानुअली त्यसरी दुधको क्वालिटीमा हेरफेर गर्दैनौँ।
हजुर। हजुर। भनेपछि हजुरले दुध ल भनेर कहाँ लगेर बेच्ने होला भनेर सुरुदेखि नै समस्या भोग्नु परेन त।
हजुर छैन, त्यो चाहिँ प्रब्लम छैन, त्यो चाहिँ परेको छैन,
धेरै राम्रो कुरा हो यो चाहिँ होइन, न त धेरै ठाउँमा चाहिँ बजारको अलिकति समस्या भएको।
समस्या नै हुन्छ।
हजुर।
यहाँ चाहिँ हाम्रो अहिले त्यो बजारको समस्या देखा परेको छैन।
हजुर। अब जस्तै यिनीहरूको सामान्य उपचार आफै गर्नुहुन्छ कि के छ त?
हजुर सामान्य उपचार चाहिँ आफै गरिन्छ के अरे, त्यसपछि अलि आफूले नसक्ने उपचारलाई चाहिँ प्राविधिक सेवा लिइन्छ यहीँ विज्ञ केन्द्रदेखि त।
हजुर। हजुर। जस्तै क्याल्सियम मिनरलहरू चाहिँ नियमित रूपमा खुवाउनु चाहिँ के छ सर, कतिको प्रयोग गर्नुहुन्छ?
हाम्रो घाँसको प्रयोग 12 महिना हुन्छ लगभग, त्यो हिसाबले चाहिँ हरियो घाँसको प्रयोग चाहिँ 12 महिना मिसाएर खुवाउने हो भने क्याल्सियम मिनरल चाहिँ आवश्यकता भएकोलाई मात्र खुवाउने गरिरहेको छ,
हजुर। हरियो घाँस। हजुर। हजुर। अलि धेरै ठुलो उपचारको लागि चाहिँ प्राविधिक बोलाइ।
प्राविधिकको सेवा लिइन्छ के अरे।
हजुर।
नर्मली सामान्य उपचार, सामान्य रुगाखोकी ज्वरो भनिन्छ यिनीहरूलाई, खोकी ज्वरो, त्यसको लागि चाहिँ आफै सामान्य उपचार गरिन्छ।
हजुर। हजुर। त्यसको लागि जो सिक्दै गइयो भने
सिक्दै गइए, अझै पनि सिक्ने क्रममै सिक्दै गइए,
सिक्नलाई लाइफमा सिक्नलाई चाहिँ कहिले पनि हजुर, त्यही भएर कामले काम सिकाउँछ भनेको जस्तो यो पेसाको त हुनुहुन्न नि हजुर।
कहिले पनि नभ्याइँदो रहेछ, कामले काम सिकाएको छ। यो पेसा त पहिला पढ्दाखेरि त होइन के अरे, अब गर्दै गएपछि अब यही पेसामा भयो, किसानमा बिजी।
होइन, पहिला पढ्दाखेरि नै भैँसी मात्रै हो कि गाई पनि छ दाजु? एउटा दुईवटा गाई।
गाई छ सर, गाई हामीसँग अहिले 7वटा गाई छ।
हजुर।
गाई चाहिँ अहिले भर्खरै सुरु गरेको हामीले, लगभग यही वैशाखबाट सुरु गरेको, ब्याउनी छन्।
हजुर।
हामीले गाई चाहिँ मेनली पनिर र दहीको लागि भनेर राखेको, अब बाई प्रोडक्टतिर जाउँ भनेर गाई चाहिँ अहिले हालेको।
ए गाई चाहिँ। हजुर।
दुध चाहिँ भैँसीकै बिक्छ यो ठाउँमा, गाईको कमै बिक्छ।
हजुर। त्यो चाहिँ गाईको चाहिँ दुध खास मैले बुझेअनुसार कि गाईको दुध चाहिँ खास दिमाग तेज बनाउनलाई, अब भैँसीको दुध भनेको चाहिँ अलिकति
हजुर तेज बनाउँछ, जिउरोलाई स्वाद दिनलाई हो।
जिउरोको साथ सँगसँगै फिजिकल चाहिँ यो शरीर चाहिँ अलिक बलियो बनाउन, हड्डीहरू बलियो बनाउनको लागि भनेर सुनेको हो होइन।
हो
भनेपछि गाई पनि अझै बढाउनुहुन्छ कि के छ यसको?
न अब यसको माग कस्तो आउँछ, अहिले गर्मी मौसममा हाम्रो ब्याउने नै भयो, धेरै प्रडक्सन कम आयो।
हजुर। हजुर।
दही पनिरको माग हामीसँग धेरै छ यहाँ।
हजुर।
जाडोमा त अब दही कम नै बिक्ने बेला सिजन नै होइन, त्यसपछिको अर्को सिजनलाई माग कस्तो आउँछ त्यो अनुसारले गाई इन्क्रिज गर्ने कि नगर्ने त्यतातिर डिसिसन लिन्छौँ।
हजुर। हजुर। जस्तै हजुरको भैँसीको दुधको छ, माग अनुसारै पुर्याउन सकिरहनु भएको छैन।
अहिले हाम्रो माग भनेको भैँसीकै दुधको छ। हजुर पुऱ्याउन सके छैन।
हजुर।
अब भैँसी नै बढाउन नै अब भैँसीको मूल्य एकदम चरम उच्च छ, त्यो हिसाबले चाहिँ आस्ते आस्ते माग अनुसार भैँसी थप्दै गइए।
हजुर। हजुर।
सम्भवतः 1-1.5 वर्षमा पुग्ला कि सय
है, पुग्ला, छिट्टै पुगोस् सर, त्यो हाम्रो पनि शुभकामना।
पुगोस्। हजुर
हजुर, राम्रो होस्। जस्तै हजुरले यो राँगो पाल्नु र एआई गर्नुमा एआई गर्नुभयो कि भएन सर भैँसीहरू?
एआई हाम्रो यस्तो हुन्छ सर, अब हाम्रो हाई प्रोडक्सन भएको भैँसीलाई एआई नै गरिन्छ।
हजुर।
त्यसबाट पाडी हाम्रो, किनभने पाडी पनि हाम्रो पाडी हुर्काउनेतिर पनि लागि छ।
हजुर। जस्तै यही फार्मबाट।
ठिक्कै लेभलको एउटा एभरेज लेभलको भैँसीलाई चाहिँ राँगा नै दिइन्छ।
यही फार्मबाट उत्पादन भएको पाडी चाहिँ ब्याएर दुध दिएको छ कि छैन दाजु?
हाम्रो अहिले यही फर्मबाट उत्पादन भएका 3टा 4वटा पाडी ब्याइसकेर दुध दिइरहेछन् भने 5-6वटा पाडी ब्याउने भएर बसेका छन्।
हजुर। कस्तो छ?
अहिले चाहिँ यो 12-15वटा पाडी चाहिँ अब बाली जाने बेला भएर रेडी पोजिसनमा छन्।
हजुर। कस्तो छ दाजु, यहीँ उत्पादन भएको पाडीको उत्पादन, दुध उत्पादन कस्तो छ? सन्तोषजनकै छ कि?
यहीँ उत्पादन भएको पाडीको चाहिँ दुध उत्पादन धेरै राम्रो छ पहिलो बेतमै भए पनि।
हजुर।
अहिले हामीले चाहिँ 4-4.5 लिटरभन्दा माथि नै उत्पादन गरेको भनेको दिनको 8-9 लिटर उत्पादन भएको छ।
हजुर। भनेपछि यही वातावरणमा जन्म हुर्केकाहरूले उत्पादन चाहिँ राम्रो देला छ,
हुर्केको राम्रो दिने लक्षण देखिया छ।
लक्षण देखिएको छ होइन?
हजुर, अहिलेसम्ममा चाहिँ।
त्यो यही। हजुर। अब इन्डियाबाट लिएर आउँदा त अब यो वातावरण चेन्ज भएर पनि खानपिन पनि मिल्दैन नि त दाजु उत्पादन।
हजुर, खानपिन मिलेन अनि त्यो ट्राभलको स्ट्रेसदेखि त हरेक कुराले गर्दाखेरि हामीलाई औषधि उपचार धेरै गर्नुपर्ने गर्दा यहीँको उसले पाडीले बढी प्रफिट हुने जस्तो देखिएको छ।
हजुर। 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 ट्राभल। हजुर, त्यही त, स्ट्रेस त पऱ्यो, अब केही दिनमा कम होला। अब खानपिन, अब उहाँको खानपिन र यहाँ।
यस्तो हुँदो रहेछ। अब यो प्रोडक्सन ब्याएकै भैँसी ल्याउनु पऱ्यो ब्याउने भन्दा पनि ब्याएको लैनो भैँसीमा स्ट्रेस भएपछि त्यो प्रोडक्सन अटोमेटिकली घट्दै जाँदो रहेछ क्या।
हजुर। हजुर। घट्दो रहेछ र।
जुन बेला बढ्न पर्ने त्यो बेलै बढी स्ट्रेस हुँदो रहेछ।
हजुर।
त्यो हिसाबले अलि लैनो भनेको कलेन
एकचोटि घटेपछि हामीले फेरि जे खुवाए पनि त्यसलाई बढाउन सक्छ।
बढाउन गाह्रो छ।
हजुर।
जसरी पनि पैसा खर्च गरेर खुवाउन पनि सकिँदैन, उत्पादन अनुसारकै खुवाउन जानुपर्छ।
हजुर। हजुर।
त्यो भएर यहीँको पाडीमा चाहिँ सबै कुरा ढुक्क।
हजुर। जस्तै हजुरले 5वटाबाट सुरु गरेर अहिले यति पुर्याउँदासम्म हजुरले अब खर्च त अब कति खर्च कति आम्दानी त पक्कै राख्नु भएको छ, कस्तो छ सर?
हजुर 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 हजुर। यस्तो छ, अब यो चाहिँ कस्तो हुँदो रहेछ भने जब बर्खा लाग्यो त्यतिखेर राम्रै फाइदै देखिन्छ।
हजुर।
यो चाहिँ हामीले मासिक आम्दानी हेर्ने हो भने त घाटै छ, वार्षिक आम्दानी हेर्ने हो भने चाहिँ राम्रै छ, सन्तोषजनक छ।
हजुर।
भैँसी पालेर घाटा चाहिँ छैन।
घाटा चाहिँ छैन है।
वार्षिकमा हेर्नु पऱ्यो, मासिकमा हेर्ने हो भने त अब हरियो घाँस नभएको सिजन त पुरै लसमै जान्छ,
हजुर।
त्यसरी जानु पऱ्यो।
जे होस्, हजुर चाहिँ कुनै वर्ष लसमा गयो नि अहिलेसम्मको सबै टोटल गर्ने हो भने चाहिँ फाइदामै हुनुहुन्छ।
प्रफिटमै नै गइन्छ।
हजुर।
म मात्र होइन, अरू किसान पनि यसरी नै वार्षिकको हिसाब राखेर जाने हो भने त वार्षिकमा त घाटामा फर्म जाला जस्तो लाग्दैन, हरियो घाँस पुऱ्याउनु पऱ्यो।
हजुर। हजुर। होइन, जो हजुरको अनुभवले चाहिँ अब हजुरले अब क्वालिटी पनि दिनुभयो, त्यही अनुसारले बजारको समस्या नभएर होला।
हजुर
हामी चाहिँ फार्महरू डुल्दाखेरिमा धेरै चाहिँ कस्तोसम्म मान्छे भेट्यो भने त हजुरलाई ठ्याक्कै भन्नुपर्दा होइन, अहिले भैँसी पालेर फाइदामा जाने कोही छ भने मेरो अगाडि लिएर
हजुर सम्म भन्नु।
त्यतिसम्म भने कि होइन, त्यही भएर चाहिँ ठ्याक्कै अब किसानहरूको कस्तो छ त नि अवस्था
हजुर हजुर हजुर। अब यस्तो छ, हाम्रो यो एरिया हेर्दाखेरि हामीलाई मार्केटको समस्या छैन। एउटा मार्केटको समस्या नहुने बित्तिकै हाम्रो 2-3 घन्टा बिहान 2-3 घन्टा बेलुकाको टाइम पनि हामीले जोगाएका छौँ।
बचत भयो। हजुर।
त्यो टाइम हामीले यहीँ दिएका छौँ।
हजुर।
र हाम्रो अहिले लगभग लगभग 35 रोपनी जग्गामा चाहिँ हरियो घाँस भएको हुनाले यसले पनि हाम्रो अलिकति कुल खर्चमा अलिकति जोगाएको छ।
हजुर। हजुर।
एउटा घाँसले खर्च जोगाएको छ, अर्को प्रोडक्सन बढाएको छ।
हजुर।
त्यसले गर्दा नै हामीलाई चाहिँ अनि यस्तो साह्रै घाटै होला जस्तो चाहिँ लाग्दैन है।
जस्तै अब सानसानो किसानहरूकोमा जाँदा चाहिँ अब हामीले
हजुर,
अनुदानहरू चाहिँ हामीले पाएका छैनन्, ठुल्ठुलो फर्महरूले पाउँछ भनेर भन्ने सुनिएको छ। हजुरको चाहिँ के छ अवस्था?
यस्तो छ, अब हामीले सुरु सालमा सुरु गर्दाखेरि चाहिँ हामीलाई विज्ञ केन्द्रबाट पानी तताउने सोलर एउटा मेसिनरी भनेर आएको थियो।
हजुर।
हामीसँग मेसिनरीमा चाहिँ सुरुमै के हाल्ने थियो भन्दा चापकटर हामीसँग थियो, सबै उपकरण भएको भएर हामीलाई तातो पानी आवश्यकता परेको थियो।
हजुर। हजुर।
एउटा सोलर सिस्टममा हालेको थियौँ विज्ञ केन्द्रको 50-50 सहयोगमा।
हजुर। हजुर।
त्यसपछि अघिल्लो वर्ष चाहिँ हामीलाई नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाले त्यही 50-50कै ब्याङ्कसँगको सहकार्य गरेर ब्याङ्क 30, सो लगानी 20 र एनएलएसआइपीको 50% अनुदानमा चाहिँ 55 लाख रुपियाँ हामीलाई सहयोग आएको थियो।
हजुर। हजुर। हजुर।
त्यही मध्येको यो गोठ र त्यो गोठ हामीले चाहिँ निर्माण गऱ्यौँ भने कम्पोस्ट पिट, दाना राख्ने स्टोर लगायत एक दुईवटा मेसिनरी उपकरणहरू, काउ म्याटहरू उसको पैसाले किनियो भने आफ्नो पैसाले 50%बाट केही मात्रामा भैँसीहरू किनेर
हजुर। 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 हजुर।
काम गरेको छौँ।
हजुर।
राज्यबाट सहयोग राम्रै भयो भन्नु पऱ्यो त्यो हेर्दा।
हजुर हजुर, राम्रै भयो भने राम्रै रूपमा लिनु पर्यो।
हजुर हजुर
जस्तै अब कति भिडियो हेर्नेहरूले चाहिँ के भन्नुहुन्छ भने, जस्तै हजुरहरूले गएर किसानहरूसँग भेट्नुहुन्छ, भैँसीको बारेमा अथवा गाईको बारेमा, वस्तुहरूको बारेमा चाहिँ कुरा गर्नुहुन्छ। जस्तै यसको खर्च हुन्छ नि दाजु, स्ट्रक्चरको बारेमा त्यति गफ गर्नु भएन भन्ने कम्प्लेन पनि मलाई चाहिँ धेरै आएको छ।
हजुर हजुर।
जस्तै यतिको स्ट्रक्चर, यो एउटा स्ट्रक्चर छ नि।
अब यो कुरामा तपाईँले भनेको कुरा काटेर मैले के भने भने यो दुईवटा स्ट्रक्चर चाहिँ हामीले नेपाल लाइभ स्टक सेक्टरकै डिजाइनमा गराइयो।
हजुर हजुर
अलिकति एक्सपेन्सिभ छ किनभने मोटा पाइप छन्, अलिकति सबै कुरा हाई क्वालिटीको छ।
हजुर
उताको दुईवटा गोठ चाहिँ हाम्रो आफ्नो लगानीले गराइयो, त्यो चाहिँ अझै कम खर्चिलो भनौँ न, आफूले त कसरी हुन्छ फाइदा गर्नलाई गराइयो।
हजुर
यो चाहिँ उहाँको इस्टिमेट अनुसार गराउनु परेको थियो।
हजुर। जस्तै हजुरले सुरु बनाउनु भएको जुन छ नि, त्यसको चाहिँ लगभग लगभग यति भैँसी अट्नेलाई यति खर्च भयो भनेर मोटामोटी यसो भन्नुपर्दा दाजु,
हजुर यस्तो छ अहिलेको कन्टेस्टमा हामी अब अलिकति 2-4 वर्ष अगाडि नै गरेको कामले लगभग कोठको मात्रै हिसाब गर्दाखेरि हामीले चाहिँ 15 देखि 20 लाख खर्च गर्दाखेरि 30वटा भैँसी अट्ने गोठ चाहिँ अटो सिस्टममा भनौँ, पानी डुडमै खुवाउने, दाना पानीको यहीँ राखेर गराउन सकेका थियौँ।
अनि पोखराको ठाउँमा। हजुर हजुर, तयार गर्नु। हजुर हजुर हजुर
यो डुडमा चाहिँ पानी कमन खान्छन् दुइटाले, दाना चाहिँ आफ्नो खान्छन्।
हजुर, ए हजुर
पानी धारा खोल्दैछ पानी आउँछ, उ त्यो अन गरिदिनु त उता माथि, यसो धारा तल धारा खोल्दैछ पानी आउँछ यहाँ।
हजुर हजुर
यसले कति खान मन लाग्छ आफ्नो तरिकाले खान्छ। अनि यो भरेपछि बन्द गरिदियो भयो।
हजुर, हो। यसले गर्दाखेरिमा मान्छे।
यो गरेपछि अलिकति मेन पावर पनि कम लाग्यो हामीलाई।
हजुर
यो हामीले चाहिँ दैनिक सफा गर्छौँ बिहानमा, बेलुकामा हामीले सफा गर्दैनौँ, दैनिक बिहानमा चाहिँ यो क्लिन गर्छौँ।
हजुर हजुर
यो क्लिन गरेपछि तल पनि क्लिन गर्छौँ।
हजुर
गर्दा गोठ पनि बनाउँदा यत्रो घना बस्तीमा भयो भने गोठ त्यति बास्नादार आउँदो रहेनछ सफा गरिदिएपछि।
हजुर, हो। होइन, अब यस्तो बजार सिटीमा त फेरि अब गनायो भन्ने अनेक समस्याहरू आउन सक्छ, त्यस्तो समस्या चाहिँ छैन हाम्रो।
हजुर अहिले हामीलाई आएको छैन, हामीले किनभने दैनिक गर्मीमा दुईचोटि, जाडोमा एकचोटि दैनिक सफा गर्छौँ।
हजुर हजुर
त्यो हिसाबले चाहिँ गनायो भन्ने चाहिँ आएको छैन।
हजुर। जस्तै यो अलिकति आम्दानीको स्रोत बढाउनलाई गोबर बिक्री हुन्छ कि हुँदैन?
गोबर पनि बिक्री हुन्छ सर, हाम्रो केही मात्रामा गोबर हाम्रो भर्मी कम्पोस्ट बन्छ, गडौला मल बन्छ।
हजुर
अरू चाहिँ तरकारी खेती गर्नेहरूले लानुहुन्छ, अलिअलि सुन्तला खेतीतिर पनि जान्छ।
हजुर हजुर
गर्दाखेरि गोबरको पनि त्यति ठुलै समस्या छैन, समस्या त अलिअलि हुन्छ बर्खाको बेला गोबर बग्ने यताउता, त्यो पनि कम्पोस्ट पिट बनाएर राखिएको छ, त्यति ठुलै समस्या चाहिँ
हजुर। हजुरहरू आफै पनि बनाउनुहुन्छ यो गड्यौला मल के के छ?
अलिअलि आफ्नो हाम्रै आफ्नै छ, अलिअलि बिक्री पनि हुन्छ।
हजुर, ए हजुर। त्यसो अब कुरा नलम्बाइकन होइन, सटिकमा भन्नुपर्दाखेरिमा जति नै हामीलाई हेर्नुभएको छ नि किसानहरू अथवा जो विदेश बस्नुभएको छ, भोलि पनि म गएर नेपालमा गएर भैँसी पाल्छु गाई पाल्छु भन्ने एउटा जुन सोच बनाएर राख्नुभएको छ नि, उहाँहरूलाई चाहिँ हजुरको अनुभव अनुसार चाहिँ कसरी पाल्दा र भैँसी पाल्दा एक त फाइदा छ कि छैन, र अथवा सँगसँगै यसरी पाल्नुभयो भने यो यो कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ तपाईँहरू लसमा जानुहुन्न भनेर हजुरको अनुभव अनुसार टिप्स दिनु पर्यो भने।
हजुर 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 छ कि छैन? हजुर अब यस्तो भैँसी पाल्दैमा घाटै त हुँदैन, त्यो अलिकति नलेज अब लगानी हाल्ने भएपछि अलिकति नलेज त आफूले लिनु पऱ्यो होइन, प्राविधिक नलेजहरू आफूले लिनु पऱ्यो।
हजुर हजुर,
अनि मैले के भन्छु भने मेन कुरो चाहिँ रेकर्ड किपिङ चाहियो। अहिले हाम्रो किसानमा समस्या भनेकै रेकर्ड किपिङमा छ।
रेकर्ड। हजुर
रेकर्ड किपिङ भयो भने त कुन दिनमा कसरी कुन भैँसीले गर्दा घाटा भयो भन्ने कुरो थाहा हुन्थ्यो, त्यसलाई मात्र मेन्टेन गर्न सकिन्थ्यो, त्यसले गर्दाखेरि हो।
हजुर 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 हजुर
अनि अब विदेश भएको दाजुभाइलाई त अब आउनुहोस् नेपालमै मिलेर गरौँ, नजानेको कुरा हजुरले सिकाउनुहोस्, हामीले जानेको हामी सिकाउँछौँ भन्न चाहन्छु।
हजुर। जस गर्दाखेरिमा हजुरले भन्दाखेरिमा सटिक एन्सर दिनु पर्दाखेरिमा गरियो भने छन चाहिँ छ
छनलाई छ, छनलाई छ।
होइन।
हजुर
रेकर्ड किपिङ राख्नु पर्यो। जस्तै हामीले कति राख्दैनौँ रेकर्ड किपिङ।
छैन,
रेकर्ड किपिङ राख्नुको एउटा फाइदा कस्तो भने एउटा भैँसीबाट लस भइरह्यो भने त्यो भैँसी हटाइयो भने त फाइदामा अरूबाट फाइदा हुन सक्छ।
हटाइयो भने त अर्को प्रफिटवाला भैँसी ल्याउन सकिन्छ भन्ने कुरो।
हजुर। ल, आफ्नो समय व्यस्तता कारण पनि नमस्कार किसानलाई थोरै समय छुट्याइदिएर आफ्नो अनुभवहरू सुनाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, नमस्कार।
आफ्नो समय व्यस्तताका कारण पनि आफ्नो महत्त्वपूर्ण समय नमस्कार किसानलाई छुट्याइदिएर आफ्नो अनुभवहरू सुनाइदिनु भएकोमा यस फर्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र क्यामेरामा सहयोग गर्ने साथी विश्वास सुवेदीलाई धेरै धेरै धन्यवाद। सँगसँगै जति पनि भिडियोहरू बनाएर लिएर गएको छु त्यसलाई एडिट गरेर युट्युबमा हालिदिएर मलाई साथ दिने मेरो जीवनसाथी साइदा न्यौपानेलाई धेरै धेरै धन्यवाद। र दर्शकबिनहरू हजुरहरू जति पनि हुनुहुन्छ जसले लाइक कमेन्ट सेयर गरेर र हामीलाई सल्लाह सुझाव दिएर हामीलाई अगाडि बढ्न हौसला दिनुभएको छ, यहाँहरू सबै दर्शकबिनलाई धेरै धेरै धन्यवाद। जय किसान।